सबैले अब बौला पागल भन्ने त आयो होइन, नराम्रो दृष्टिकोणले हेऱ्यो नि त मलाई। धेरै कष्ट गरेर
जसले तपाईँको कुरा काटे, जसले तपाईँलाई नराम्रो भने त्यसलाई चाहिँ गरेर देखाउनुपर्छ।
आज त्यहीले टिकटक बनाइदिनु पऱ्यो भनेर भ्याइ नभ्याइ छ यहाँ। इन्स हेर्नुहोस्, इन्स
इन्स होइन कि विङ्स।
उइन्स बोल्न गाह्रो हुन्छ क्या, मासु देखेपछि कसको सबै दिमागै गइजान्छ क्या मासु।
अन्त दाइको भिडियो मिलियन मिलियन जान्छ होइन।
तर कुच्चा हिजो हालेको 2 लाख पुगिसक्यो त्यो। लोकल चिकन हो, लोकल चिकन। त्यो मेरो दर्शकबिनहरू पुरा लट्ठिन भयो होला फेरि यार। वाह, मनै हराएर यस्तो चिज खाएपछि कसको मन हराएर होन के। कुरा काट्दै लाज लाग्थ्यो होइन। बिस्तारै अब मान्छेहरूले मेरै स्टाइल चोरेर सबैले बनाउनु लाग्यो क्या। आज मलाई गाह्रो हुनेवाला छ, यत्रो यत्रो भिटामिन सबै खाइरहेको छु। रातो जुस गोपी, आहा यो गोपी झानेको यति मिठो छ कि सबै बुद्धि हरायो आजभोलि सबैका। त्यत्तिकै हिँड्न लागे, साग खानुस्, ब्रोइलरको मासु मात्रै खाने, पैसा सक्ने। यो गेडागुडी हो, गेडागुडी। यो खाएपछि शरीरमा एकदम ताकत, जोस, जाँगर सबै आउँछ, मन हराएर हुन्छ। मेवाको जुस हो
चुकुन्दर र मेवाको दाइ।
नै, यो त डाइटै डाइटो हुँदै भयो नास।
अनि हामीसँग हेलो
हेलो हेलो,
नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज पनि म अर्को नयाँ भिडियो ल्याएर आइसकेकी छु र मसँग देख्न सक्नुहुन्छ हाम्रो प्रेम दाई, भाइरल प्रेम दाई, सबैजनाले चिन्नुहुन्छ, सायद टिकटकमा एकदमै भाइरल हुनुहुन्छ। दाईको चाहिँ मिलियन मिलियन भ्युजहरू गइरहेको हुन्छ। सो आज चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ प्रेम दाईलाई इन्भाइट गरेर एकदम स्पेसल खाना ल्याएका छौँ, एकदमै लोकल खाना। यो खास गरी चाहिँ रुकमेली आइटम रहेको छ आज हामीसँग खाना चाहिँ। खानाको बारेमा म भन्छु दाइ, होइन दाइलाई खासै थाहा छैन।
मलाई त खासै थाहा छैन, तर कतिवटा खाम जस्तो लागिरहेको छ कि यहाँ हतार भइसक्यो यार।
ल ल छिटो ल म भन्छु। यो रहेको छ रुकमेली पिठोको मकैको अचार घिउ हालेर बनाएको। अनि यहाँ रहेको छ यो पनि रुकुमको आलु, यो चाहिँ पटेटो चिल्ली भन्दा पनि हुन्छ। अनि यो चाहिँ गोपीको पकौडा भइहाल्यो। अनि यहाँ चाहिँ रहेको छ हाम्रो चिकन विङ्स। अनि यो चाहिँ रुकमेली आइटम के भन्छ भने सुकाको पाप्रो। अनि यो पनि रुकुमको मकैको आइटम नै हो।
डबल ट्याप ट्याप पार्ने भनेपछि
अनि यो पनि यो आइटमको यो सुप भइहाल्यो। अनि मेवा भइहाल्यो। यो पनि रुकमेली आइटमको नै हो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्पेसल गरी चुकुन्दर र मेवाको जुस रहेको छ साथीहरू।
यो मेवाको जुस हो
चुकुन्दर र मेवाको दाइ।
नै, यो त डाइटै डाइटो हुँदै भयो नास।
अनि हामीसँग यो पनि रहेको छ एकदमै घिउमा झानेको अदुवा लसुन प्याजको मकैसँग खानको लागि चटनी। सो साथीहरू अब चाहिँ हामी ढिला नगरिकन खानातर्फ लाग्छौँ है त। ल दाइ
ल अब म चाहिँ सुरु गर्न लागेँ होइन। गोपी, आहा यो गोपी झानेको यति मिठो छ कि
ए सुरु गरे आऊ, म चेस गरौँला अब।
ढिलो किन ढिलो किन। वाह, मनै हराएर यस्तो चिज खाएपछि कसको मन हराएर होन के। खुर्सानी हरियो अलिक बाङ्गे बाङ्गे रहेछ खुर्सानी, खाना पनि त्यही भयो।
मलाई चाहिँ यो के भन्छ अरे रोटी टेस्ट गर्नलाई एकदम हतार छ है चटनीसँग।
के हो यो? यो पुरा pure भालेको विङ्स, यो त ब्रोइलरको पनि होइन, Local chicken हो, लोकल चिकन।
Wings, local chicken wings.
त्यो मेरो दर्शकबिनहरू पुरा लट्ठिन भयो होला फेरि यार।
भिडियो हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल बागवानी होमस्टे तथा कृषि पर्यटन भनेर हाल्न सक्नुहुन्छ। हाम्रो चाहिँ लाइभ भिडियो पनि छ है साथीहरू, हालेर दाइको भिडियो हेर्न सक्नुहुन्छ है।
यो साग हो होइन, यो साग चाहिँ अनिवार्य खानुपर्छ के, भिटामिन हुन्छ एकदम।
पाप्रो
साग हो यो, पाप्रै भने पनि सागै हो, यति टेस्ट आउँछ कि है। सबैजनाले खानुपर्छ के, धसक्क धस्काएर है। दर्शक बिरो आउनु भएको छ, आउनु भएको छैन त्यहाँ?
सबैजनाले डबल ट्याप ट्याप गरिदिनु होला है।
यो गेडागुडी हो, गेडागुडी। यो खाएपछि शरीरमा एकदम ताकत, जोस, जाँगर सबै आउँछ, मन हराएर हुन्छ।
मलाई त्यसै मात्रै इनर्जी आउँछ भन्नु।
कसले ढिलो गर्छ, हातले कसले खान सक्छ कि आजभोलि मुखै खाने हो। आज मलाई गाह्रो हुनेवाला छ, यत्रो यत्रो भिटामिन सबै खाइरहेको छु। रातो जुस कति मिठो कति मिठो। यो फलफुल गेडागुडी यो के हो भन्नुभयो होला फेरि, यो मेवा हो, मेवा। यही आफ्नै लोकल घरैमा
बारीमा फलेको भनेको।
बारीमा फुलेको, एकदम एनर्जी आउँछ क्या यसमा फेरि यार। साग, हरियो साग, यो साग खाने पनि मान्छेको तागत अनि बल बुद्धि सबै बुद्धि हरायो आजभोलि सबैका। त्यत्तिकै हिँड्न लागे। साग खानुस्, ब्रोइलरको मासु मात्रै खाने, पैसा सक्ने, यो नगर्नुहोस्। साग पनि खाने गर्नुहोस्, बागबानी होमस्टेमा आएर खानुहोस्।
बागवानीमा आएर लोकल भाले पनि खानुहोस्।
यदि बागबानी होमस्टेमा आएर यस्ता प्रकार पाइन्छ, यदि तपाईँ आउनु चाहनुहुन्छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ क्या है। त्यही माथि घिउले झानेको रहेछ अझ त्यही पनि। ओहो नि, आहा कति मिठो बास्ना, के को घिउ हो यो, यति मिठो बास्ना हुने?
यो नि रुकुमको स्पेसल घिउ।
रुकुमीको हो, सब रुकुमै रुकुमको छ यहाँ है। आलुको पिरो रहेछ के है।
हिजो बनाएको थिएँ नि मैले हट सस, त्यसै बनायो। त्यही भएर तर सबभन्दा स्पेसल यही भएको। विङ्स टेस्ट गर्नु नि त।
यी हेर्नुहोस्, यी इन्स हेर्नुहोस्, इन्स
इन्स होइन कि विङ्स।
उइन्स बोल्न गाह्रो हुन्छ क्या, मासु देखेपछि कसको सबै दिमागै गइहाल्छ क्या, मासु भनेपछि अब उइन्स हो कि के हो थाहै पाइन्न। खानु पाए भयो यति राम्रो मासु। ओहो यो त लोकलै हो। ओहो नि थुक्दिनु होला फेरि, त्यहाँ सम्पर्क गर्नुहोस् कि बागबानीमा आउनुहोस्, मिलाएरै दिनुहुँदैछ यहाँ त। कति मिठो हो। बिस्तारै खाइन्छ।
त्यो तल राख्नु त्यसलाई गिलासले सजिलो हुन्छ।
रक्सी भन्नुभयो होला फेरि, रक्सी होइन, म जुस खाने मान्छे हो। बडा मिठो छ।
रक्सीले अहिले लाग्छ, यसले पछि लाग्छ।
रक्सी खाएपछि झ्यापै लागिहाल्छ। यो त पछि पछि शरीरमा तागत, जोस, जाँगर अनि चिन्ता नमान, त्यत्तिकै होला। चिन्ता नमान गाना हेर्नु भएको छैन, यही खाएर हो। यसलाई भैँमा राखे आँखा लागिसक्यो मान्छेहरूका।
ल भट्टा भट्टा खाँदै।
ल फटाफट सुरु अब है, अब चाहिँ सुरु गरेँ, मलाई जिउ तात्तिसक्यो।
मेरो यहाँ सकिन लागिसक्यो।
हेर्नु सपेटा बुटकाको भिटामिन जस्तो,
त्यो पनि डाइटै हो। मकैको रस, मकै र दालको सुप।
जो खायो त्यही मिठो छ यार, जो खायो त्यही मिठो। यो घचाभच खाने हो।
है। दाइको फ्यान फलो यति धेरै छन् साथीहरू, के कुरा गर्नु ल। दाइलाई खासमा यहाँसम्म आउनलाई के के गर्नु पर्यो?
साह्रै कष्ट गऱ्यो नि त, 4-5 वर्ष लाग्यो होइन यसमा। सबैले अब बौला पागल भन्ने त आयो होइन, नराम्रो दृष्टिकोणले हेऱ्यो नि त मलाई।
यो भिडियो बनाएको भएर
भिडियो बनाउँदाखेरि अब त धेरैले चाहिँ मैले बनाएको थिएँ चिन्ता नमान भन्ने एउटा गाना बनाएँ होइन, त्यो स्टेप चाहिँ फर्स्ट स्टेप त्योबाट निकालेँ, गाना त अरू थियो तर स्टेप त्यहाँबाट निकालेँ होइन।
त्यो सुरुको गाना थियो दाइको होइन?
निकालिसकेपछि त्यो स्टेप गर्दाखेरि मान्छेहरूले सबैले नराम्रो सोचे के, यस्तो पनि डान्स हुन्छ भनेर अब कुरा काट्दै लाज लाग्थ्यो होइन। बिस्तारै अब मान्छेहरूले मेरै स्टाइल चोरेर सबैले बनाउनु लाग्यो क्या होइन।
तपाईँको त एक खालको अब
मेरो कला चाहिँ धेरै कला छ, यो त सुरुवात मात्रै हो, कला धेरै छ कि म आउने। मेरो कला देखाउनु त बाँकी छ, दर्शकबिनहरूलाई मैले धेरै कला देखाउनु छ होइन। आफूमाथि अब धेरै कष्ट गरेर
जसले तपाईँको कुरा काटे, जसले तपाईँलाई नराम्रो भने त्यसलाई चाहिँ गरेर देखाउनुपर्छ।
आज त्यही मान्छेले चाहिँ बनाउनु लाग्यो आज होइन। हिजोको दिनमा कलाकारहरू कोही चिन्ने थिएन, आज कलाकारहरू सबले चिन्न लाग्यो होइन, कन्ट्याक्ट माग्न लाग्यो सबैले कल होइन, टिकटक बनाइदिनु पऱ्यो भनेर भ्याइ नभ्याइ छ यहाँ होइन।
हो,
मैले चाहिँ म पनि कला त धेरै छ कि देख्नुहुन्छ कि दर्शकबिनहरूले बिस्तारै बिस्तारै प्रेमको कला के के छ भन्ने कुरो सबै थाहा पाउनुहुन्छ होइन र। सबैलाई माया मोह पनि छ के।
अहिले त दाइको भिडियो मिलियन मिलियन जान्छ होइन।
तर कुच्चा हिजो हालेको 2 लाख पुगिसक्यो त्यो, 1 लाख 80 पुगिसकेको छ हिसाबले हालेको नि। गेस्टमा बोल्ने बगालले पनि लिएर न साधन है। मसँग कोही बोल्न चाहनुहुन्छ भने गेस्टमा आएर बोल्न सक्नुहुन्छ है। नाम्नी नाम्नी मैयाहरूले
तर आज त साँच्चै भन्दा सबै डाइटोकै छ क्या।
डाइटै रहेछ,
सबै डाइटो।
यस्तो डाइट भाइ कसले खाना यहाँ यस्तो डाइट छ यार। यो दाल त मासुको रस जस्तो छ त। मेरो फ्यानहरूलाई अहिले बोलाउनु पर्थ्यो। भिडियो सबैलाई पुऱ्याउनु होला, सब्सक्राइब गर्नु होला।
पहिला सब्सक्राइब गर्नु होला।
मेरा भिडियो चाहिँ फुल्ली आउनेछन्। तपाईँहरूलाई केही सहयोग सपोर्ट चाहिन्छ भने प्रेमले सम्पर्क सक्नुहुन्छ, यही बागवानी होमस्टेमा कमेन्टमा लेख्न पनि सक्नुहुन्छ है। अनि
र तपाईँ आउन चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ।
यो होमस्टे है, यो यहाँ बस्नेदेखि लिएर सबै चिज राम्रो छ होइन, तपाईँ टेन्सन नगर्नु होला। सिधै यहाँ आउनुहोस्, परिकारहरू मिठा मिठा पाक्छ। मलाई त होमस्टेमा आइसकेपछि कहीँ जानै मन लाग्दैन।
दाइ पहिला दिनभरि यहीँ बस्नुहुन्छ, यहीँबाट लाइभ बस्नुहुन्छ होइन दाइ?
आयो मैले कुखुराको यो सपेटा खाएँ होइन, प्योर भालेको, असाध्यै मिठो लाग्यो। यो बामा बागवानी पछाडि भाले पनि छ यहीँ, एउटा भाले त्यहाँ छ होइन।
हाम्रो पछाडि भाले आएको छ।
बागवानी होमस्टेमा आइसकेपछि यस्तो मिठो मिठो परिकार होइन, मैले बजारमा धेरै ठाउँ खाएँ तर यहाँ जस्तो मैले कहीँ पाइनँ कि मिठो, लास्टै मिठो है, दामी लाग्ने। सबै दर्शकबिनहरू यहाँ आउन सक्नुहुन्छ है।
हामीले एकदम अर्ग्यानिक गराउँछौँ, एकदम हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो, हानिकारक नगर्ने, धेरै मरमसलाहरू युज नगरेर घरकै मरमसलाहरू युज गर्छौँ हामीले चाहिँ। रोटी कस्तो भन्नु त मकैको?
साँझ दामी छ गाउँको। को को आउनु नि हो साँझ? धेरैजना आउनु नि हो?
खै तिनजना आउनुहुन्छ।
के छ आज साँझ कस्तो विशेष?
हेर उहाँले के खानु भन्नुहुन्छ, दिदीलाई ढिलो खानु भन्नुहुन्छ। मलाई त पुग्यो, कस्तो हेभी हेभी चिज भयो हुनाले नि दाइ।
पुरा भिटामिन भिटामिन मात्रै छ यहाँ, तागतिलो चिज। यो जोस जाँगर बढिदिँदैछ, मलाई सम्हाल्नै गाह्रो भयो, कहाँ जाऊँ के गरौँ भन्ने भइसकेको छ। अब म चाहिँ यस्तो मकैको अनि यो
तपाईँलाई मैले खाँदै त खानु भएको छैन। मैले एउटा रोटी दुईवटा थियो मसँग त।
मैले घरमा दुईवटा अन्डा, चना अन्डा, गाजर खाएर आ भएर अलिकति खान नसके अब क्या।
मैले केही खाएको छैन, भर्खर भर्दै छ।
एउटा नयाँ कन्सेप्ट हुँदैछ, कोही इस्युहरू खेल्न चाहनुहुन्छ भनेपछि पनि सम्पर्क गर्नु होला है। नयाँ सिरियल हो, कन्टिन्यू जाने, यदि खेल्न इच्छुक हुनुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु होला है दर्शकबिनहरू।
कन्टिन्यू जाने सिरियलै हो। कुन ठाउँ भन्दाखेरि यो
यो चाहिँ धारपानी जाने मेन रोड, औखुबारीदेखि हल्का तल, औखुबारी नै हो, दाङ घोराई
भन्नु कुन ठाउँ? दाङ भनौँ कि दाङ हो कहाँ
घोराइ कर्जै पर्छ नि यो।
कर्जै।
ठ्याक्क तपाईँ कर्जै आउन सक्नुहुन्छ, औँसुबारीको हल्का तल।
अब त औखुबारी पराईले चिन्नुहुन्छ, किनभने पहिला अब धेरै घरहरू थिएनन्, धेरैले चिन्नुहुन्न थियो। अब चाहिँ घुम्न आउने छ, होटेलहरू धेरै खुलिसकेको छ। मेन गरी धारपानी जाने मान्छेले चाहिँ चिन्नुहुन्छ होइन।
हाम्रो जेनिसाको घर कहाँ हो र?
जेनिसा
लाइभमा आएको जेनिसा दाइलाई थाहा छ क्या, जेनिसा भन्नुहुन्छ।
कति मिठो होला है।
ए कति मिठो छ, कति मिठो छ, कुरै नगर्नु। यहाँ आइटम पनि 6-7 वटा आइटम छ। मलाई त पुग्यो, म त लगभग
तल पर।
ल टिकटक हाउस पनि छ, यदि तपाईँ भाइरल हुन चाहनुहुन्छ भनेपछि मसँग सम्पर्क गर्नु होला।
खाइसकेँ।
इनबक्समा लेखेर तुरन्त हाजिर हुनुहोस्, म तपाईँलाई सेवा गर्छु। मेरो टिकटक हाउस यहाँ रुम छ, एउटा कोठा ल्याएको छु, त्यहीँ ट्रेनिङ हुन्छ, उनीहरू सिरियल पनि बन्दैछ, सिरियलमा खेल्न चाहनुहुन्छ भनेपछि सम्पर्क पनि गर्नु होला है।
मलाई त पुग्यो। ल देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ आफूले खान सक्ने जति हामीले खाना खाइसकेको छौँ। अब किनभने आज थोरै थोरै भए पनि एकदमै धेरै आइटम थियो र प्लस एकदम हेभी आइटम पनि थियो। यो मकैको रोटी पनि एकदम हेभी नै हुन्छ, अनि यो दाल र मकै पनि एकदमै हेभी हुन्छ। अनि पछि अर्को दुई आइटम थियो मकैको, अनि तरकारीहरू, अचारहरू, मासुहरू खाँदाखेरि चाहिँ हाम्रो पेट एकदमै भरिसकेको छ। खाना चाहिँ थोरै थोरै बचेको छ। सो यसको लागि चाहिँ माइन्ड नगर्नु होला, सरी भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र हाम्रो प्रेम दाईको चाहिँ टिकटक आइडीमा फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई पनि दाईलाई पनि। सो यति भन्दै र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र प्रेम दाईको लाइभमा पनि म भन्दैछु, हाम्रो चाहिँ बागवानी होमस्टे तथा कृषि पर्यटन भनेर युट्युब च्यानल रहेको छ, गएर सब्सक्राइब गरिदिनु होला।
एकचोटि फेरि रिपिट गरिदियो।
बागवानी होटेल अथवा होमस्टे मात्रै हानि नै आउँछ।
बागवानी होमस्टे हान्ने मात्रै पनि आउँछ र हाम्रो बागवानी होमस्टेको भनेर दुईजना खाना बसेको लोगो रहेको छ फोटोमा चाहिँ, तपाईँहरूले चिनिहाल्नुहुन्छ। अनि भिडियो हेरेर कस्तो लाग्यो भनिदिनु होला। र यो जो टिकटक लाइभमा बसेर भिडियो हेर्न आउनुहुन्छ मेरो बागवानीमा, उहाँले चाहिँ कमेन्ट गरिदिनु होला है, म चाहिँ प्रेम दाईको लाइभबाट आएको भनेर कमेन्ट गर्नु होला। सो यति भन्दै आजको भिडियोबाट चाहिँ ल दाई केही बोल्नु,
म बोल्नु केही छैन, यहाँ आइसकेपछि म बोल्ने बन्द भइसक्यो होइन। यति राम्रो परिकार होइन, एकदम आफ्नो घरको जस्तै के, घरको जस्तो आनन्द महसुस हुने होइन। सबैजना आउनु होला कर्जै वडा नम्बर 17 घोराई धारपानी चोकदेखि सिधै तलतिर धारपानी जाने बाटोतिर छ। यहाँ आइसकेपछि मैले त्यहाँ टिकटक हाउस पनि खोलेको छु यहीँ होइन। तपाईँ टिकटक बनाउने होइन, अनि कोही सिरियलहरू यस्तै हुन्छ नि, आफ्नो सोखहरू पुरा गर्न चाहनुहुन्छ भनेपछि सिधै सम्पर्क गर्नु होला। यही भन्दै म बिदा हुन्छु। बाँकी कुरा चाहिँ नेक्स्ट पार्टमा हामी फेरि आउनेछौँ।
बाई।
बाई।